हेत्तेरिका यार, यो कतिचोटि कति टेक गराएको यार, यो झ्याउ लाग्यो भनेर त्यस्तो सोच्यो भने तपाईँको चाहिँ नि काम पनि राम्रो निस्किँदैन।
दुईटा बाघहरू चाहिँ एउटै जङ्गलमा बस्दैनन् भनेर तपाईँहरूले घर अब छुट्टै बनाउनु भयो कि सँगै बस्नुहुन्छ अझै?
अहिलेसम्म उहाँले जस्तो मेहनत गर्न सक्दिनँ है। उहाँमा जुन जाँगर छ, जुन जोस छ, त्यो मैले म्याचअप गर्न सक्दिनँ। उहाँबाट म धेरै इन्सपायर हुन्छु। अनि तपाईँको हरेक पाइलामा सक्सेस भन्ने चिज हुँदैन, फेलियर हुन्छ है। र
बाघ जहिले पनि जङ्गलमै बस्छ, लुक्दैन कहिले पनि। त्यो सिनेमा चल्ला नचल्ला बाघ गुफामा चाहिँ जाँदैन।
सेट भनेपछि तपाईँले एकदम अलि धेरै प्रेसर खानु पऱ्यो जस्तो छ।
प्रेसर भन्दा पनि जे होस् मिठो प्रेसर भनौँ न, स्ट्रेस होइन है। त्यो चाहिँ नि कस्तो भनेपछि राम्रो काम देखाउनको लागि कसरी तपाईँले त्यसलाई पोजिटिभली लिन सक्नुहुन्छ होइन। ह्यात्तेरिका यार, यो कतिचोटि कति टेक गराएको यार, यो झ्याउ लाग्यो भनेर त्यस्तो सोच्यो भने तपाईँको चाहिँ नि काम पनि राम्रो निस्किँदैन होला। मबाट यो भइरहेको छैन होइन, मैले अझै गर्नुपर्छ यसलाई चाहिँ नि मैले होइन यसलाई राम्रो मैले आफ्नो बेस्ट दिनुपर्छ भनेर सोचेपछि त्यो चिज चाहिँ प्रेसर जस्तो लाग्दैन, त्यो चिज रमाइलो लाग्न थाल्छ र त्यस्तै भएको थियो मलाई चाहिँ। Thank you.
Movie त एकदम एक्सन प्याक नै छ भनेपछि सेटमा पनि त्यस्तो इन्टरटेनमेन्ट इन्भाइरोमेन्ट त भएन होला, सबैजना कसलाई कति हान्ने कसरी हान्ने मात्रै भयो होला।
होइन सर, एक्सन हुँदाखेरि हामी चार्ज अप हुन्थ्यौँ, कट भएपछि चाहिँ हामी कुल डाउन हुन्छौँ कि। एकदमै हामी मजाक मस्ती गर्ने होइन, त्यो जतिखेर पनि सिरियस चाहिँ हुँदैनौँ। तर कामको टाइममा मैले भनेँ नि, काम गर्दाखेरि चाहिँ आफ्नो 100% हामी दिन्छौँ, त्योभन्दा अगाडि पछाडि चाहिँ रमाइलो त गर्नै पर्छ।
त्यस्तो केही एक्सिडेन्ट पनि भयो एक्सन सिन्सहरू गर्दा?
एक्सन सिन गर्दाखेरि अनफर्चुनेटली मेरो एउटा जुन तपाईँले अहिले ट्रेलरमा सर्ट देख्नु भएको छ, जहाँबाट म सुट लाएर हिँडेर आउँछु मेरो एन्ट्रीमा ट्रेलरमा, त्यो एक्सन सिन गर्दाखेरि चाहिँ मेरो एङ्कल ट्विस्ट भयो अनफर्चुनेटली। त्यो लास्ट एक्सन सिन थियो, त्यो गर्दाखेरि चाहिँ भयो। फर्चुनेटली धेरै ठुलो चोट चाहिँ कसैलाई पनि लागेन कि। एक्सन भन्ने विधामा भयङ्कर ठुल्ठुलो चोट पनि लाग्छ, मान्छेको हड्डी भाँचिन्छ, मान्छेको टाउको फुट्छ, खुट्टै भाँचिन्छ है, हस्पिटलाइज हुनुपर्ने हुन्छ। त्यस्तो चाहिँ भगवान्को आशीर्वादले कसैलाई पनि केही पनि भएन।
अनि सिनेमा हेर्न जाउँ भन्ने सङ्ग्समा चाहिँ एकदम सेक्सी मुभ्सहरू पनि गर्नुभएको छ होइन?
हजुर, त्यो सेक्सी मुभ्स गराउनमा हाम्रो आदरणीय मित्र हाम्रो दाजु सुनिल छेत्री दाईको हात छ। त्यो उहाँले डिजाइन गरेको, उहाँले कोरियोग्राफ गरेको र उहाँले एकदमै मबाट उहाँले मेहनत गराउनु भयो, मैले गरेँ।
अब तपाईँ कति रोमान्टिक हुनुहुन्छ भनेर तपाईँ भन्न को एक्टर हुनुहुन्न होला सायद, तपाईँको फिमेल को एक्टर हुनुहुन्न होला सायद।
हजुर हुनुहुन्न।
ए यता त्यही त न्यान्सीलाई चाहिँ के फिल भइरहेछ खासमा? धेरैले चाहिँ समीरको पेयरअप हुनुपर्ने भनेर भन्नुभएको छ जस्तो लाग्छ। तपाईँ यता विराज सरको पेयरअप हुनुहुन्छ होइन? Are you happy?
होइन, एउटा कुरा सर, उहाँ कसको पेयरअप हुनुहुन्छ भन्ने चाहिँ फिल्ममा अझै पनि पेयरअप हो कि होइन, त्यो क्यारेक्टर हो के हो भन्ने चिज चाहिँ अहिले पनि हामीले खुलाइसकेका छैनौँ। अगाडिको कुरा चाहिँ उहाँले भन्नुहुन्छ।
हाम्रो सुपरस्टार विराज भट्ट होइन, अनि हाम्रो upcoming superstar Samir Bhatt and soon to be star Nancy Khadka होइन।
औ
अब यो मुभीमा अहिलेसम्म खुलेको छैन गो कसको पेयरअप हो कसरी हो भनेर। म त भाग्यमानी त भाग्यमानी नै हो, दुइटैमा जसको पेयरअप भए पनि है। सरप्राइजै राखौँ होला, एकदमै रमाइलो हुनेवाला छ जुन बेला थाहा पाउनुहुन्छ होइन। अरू कुरा चाहिँ हाम्रो डिरेक्टर साहबले अलिकति एक्सप्लेन गरिदिए खुसी लाग्छ।
डिरेक्टर साहब कति कमेन्ट्समा देखिरहेको थिएँ आफ्नो लागि चाहिँ यस्तो जवान हिरोइन भनेर सङ रिलिज भएपछि भन्ने खालको कमेन्ट्स कम्प्लिमेन्ट्स आइरहेको थियो होइन, यसलाई कसरी लिनुहुन्छ?
जवान मान्छेसँग जवानै हुनु पर्यो
ट्रु हो, तर साँच्चै यो समीर छेउमा भएर होला तपाईँ पनि यङ देखिनु भएको छ त।
होइन? यता छेउमा यस्तो पनि छ नि,
क्वेसन सोध्ने अलिक बुढो भएर हो कि?
क्वेसन सोध्ने मान्छे बढी बुढो भएको जस्तो छ।
साँच्चीकै तपाईँ एकदम यङ देखिनु भएको छ। समीरले च्यालेन्ज दिए हो तपाईँलाई?
म यङ देखिएको यङ नै छु नि।
हो त, झनै देखिनु भयो तपाईँ।
त्यो सिनेमामा हेर्नुभयो भने त्यो स्पिड, त्यो फुर्ती त्यो देख्नुहुन्छ तपाईँले, त्यो जोस जाँगर कहीँ पनि।
म एउटा कुरा भन्न चाहन्छु, यङको मामलामा मैले पनि अहिलेसम्म उहाँले जस्तो मेहनत गर्न सक्दिनँ है। उहाँमा जुन जाँगर छ, जुन जोस छ, त्यो मैले म्याचअप गर्न सक्दिनँ। उहाँबाट म धेरै इन्सपायर हुन्छु। उहाँ यङ बाई हार्ट अनि always always training, always energetic. मलाई इन्सपायर गर्ने नै उहाँ हो अहिले पनि।
र ट्रेलरमा भनेको छ दुईटा बाघहरू चाहिँ एउटै जङ्गलमा बस्दैनन् भनेर। तपाईँहरूले घर अब छुट्टै बनाउनु भयो कि सँगै बस्नुहुन्छ अझै?
त्यो सिनेमा 24 गते ठ्याक्कै थाहा हुन्छ, फुलपातीको दिन त्यहाँ बाघहरू कहाँ बस्छन् भनेर, होइन? त्यो दिन बाघ कहाँ बस्छन्, किन एउटै जङ्गलमा बस्दैनन्, कि एकै जङ्गलमा बस्छन् भनेर ठ्याक्कै त्यहाँनिर चाहिँ थाहा हुन्छ। त्यसको लागि चाहिँ अलिकति पर्खाइ नै, केही दिनको पर्खाइ छ भनौँ न।
ओके, सो सुरुमा त कङ्ग्रेचुलेसन्स यो टिमलाई 12 गाउँको लागि। चर्चा यति धेरै नै छ है। भर्खरै बाघ कहाँ बस्छ भनेर 24 गते थाहा हुन्छ। म यतापट्टि छु दाइ, सन्चै हुनुहुन्छ होला है। भर्खरै बाघ कहाँ बस्छ भनेर 24 गते थाहा हुन्छ भनेर भन्नुभयो है। नेपाली फिल्मी इतिहासमा धेरै चलचित्रहरूको धेरै चर्चा भएको त्यस्तो धेरै चलचित्रहरू छन् जसले चाहिँ जति चर्चा पाए त्यति नचलेको अवस्था पनि थाहा पाइएको अवस्थाहरू पनि धेरै पनि छ होइन। पछि यो बाघ जङ्गलमा बस्नुपर्ने हो कि गुफामा लुक्नुपर्ने हो, त्यस्तो अवस्था त नआउला नि होइन?
बाघ जहिले पनि जङ्गलमै बस्छ, लुक्दैन कहिले पनि। त्यो सिनेमा चल्ला नचल्ला बाघ गुफामा चाहिँ जाँदैन।
सो समीर सरलाई पनि मेरो क्वेसन है, यो जति चर्चा भइरहेछ नि होइन, यसले खुसी पक्कै पनि दिएको छ होला होइन। तर जसरी मैले भनेँ नि होइन, किन फिल्मको भविष्य के हुन्छ भन्ने कुरा धेरैलाई थाहा हुँदैन होइन। त्यसको लागि चाहिँ मेन्टली कतिको हुन्छ नि आफू सोचेर आउनु भएको छ, किनभने म सक्छु होइन, म फेलियर भयो भने पनि म हुन्छ नि डराउँदिनँ भन्ने खालको, या फिर हुन्छ नि मलाई फेलियरले चाहिँ केही हानि पुऱ्याउने छैन भन्ने खालको त्यो सोच चाहिँ कतिको प्रिपेयर भएर आउनु भएको छ तपाईँ?
त्यो सोच प्रिपेयर गरेरै 10 वर्षदेखि मेहनत गरिएको हो। किनभने कहिले पनि तपाईँको हरेक पाइलामा सक्सेस भन्ने चिज हुँदैन, फेलियर हुन्छ है, र फेलियरबाट फेरि सक्सेस पनि आउँछ र त्यही चिज हो, गर्दै जानुपर्छ। मैले जसरी भने धेरै प्लानिङ म गर्दिनँ, अगाडिको दिनको के हुन्छ कस्तो हुन्छ मैले धेरै सोचेको छैन। अफकोर्स सोचिन्छ एउटा फिल्म, I विस कि यो फिल्मले राम्रो बक्स अफिस कलेक्सन गरोस्, यस्तो फिल्म चल्नु जरुरी छ नेपालमा होइन। तर तपाईँले भने जस्तो मैले धेरै त्यो चाहिँ सोचेको छैन। I'm really optimistic, जे होस् जे होला राम्रै होला, त्यही भन्न चाहन्छु म।
ओके, सो अहिले विराज भट्ट भन्ने नामलाई चाहिँ साइडमा राखौँ होइन। विराज भट्टको छोरा बाहेक समिर भट्ट को हो त?
समिर भट्ट एउटा नवनायक हो जसले 12 गाउँबाट डेब्यु गरेको छ। यसपछि समिर भट्टले बलिदान भन्ने चलचित्र गर्दैछ। अहिलेको लागि यति नै हो समिर भट्ट भनेको। आगामी दिनमा के हुन्छ मलाई थाहा छैन, अगाडि नयाँ प्रोजेक्ट आयो भने अवश्य पनि गर्नेछु। Thank you.